सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
Tata 407 mini truck.
दर्शकवृन्द नमस्कार। तपाईहरूको स्वास्थ्यप्रति सचेत रहँदै आइसिआइडीले उत्पादन गरेको हेल्थ फोरमको यो एपिसोडमा तपाईहरूलाई स्वागत छ। म करिश्मा कार्की। दर्शकवृन्द, हेल्थ फोरममा आज हामीसँग विभिन्न नगरपालिकाले स्वास्थ्य क्षेत्रमा गरेका नमुना कामका विषयमा तयार पारिएको हेल्थ रिपोर्टसँगै किन हुन्छ हृदयघात, कसरी बच्ने भन्ने विषयमा डाक्टर प्रकाश राज रेग्मीको डाक्टर एडभाइस छ। तर सुरुमा हेरौँ हेल्थ समाचार।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले आफ्नो 100 दिनको प्रमुख उपलब्धि सार्वजनिक गर्नुभएको छ। स्वास्थ्य मन्त्रालयले 100 दिनमा गरेका काम तथा उपलब्धिलाई आइतबार मन्त्री ढकालले पत्रकार सम्मेलन गर्दै सार्वजनिक गर्नुभएको हो। विश्वमा फैलिएको कोरोना नेपालमा नफैलियोस् भनेर व्यवस्थापन गर्न समय दिनु परेकाले सोचे जति काम गर्न नसकेको मन्त्री ढकालले जानकारी दिनुभएको थियो। 100 दिनमा मन्त्री ढकालले नीतिगत व्यवस्था तथा प्रणालीगत सुधार, अनुगमन, सेवा प्रवाह, अध्ययन अनुसन्धान र कोरोना महामारी व्यवस्थापनमा गरेका काम र उपलब्धिलाई 46 बुँदामा उल्लेख गर्दै सार्वजनिक गर्नुभएको थियो। चीनको वुहानबाट उद्धार गरेर नेपाल ल्याइएका 175 जना नेपालीमा कोरोना भाइरसको संक्रमण नभएको पुष्टि भएको छ। भक्तपुरको खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा 14 दिनसम्म राखेर उनीहरूलाई दुई पटक नमुना परीक्षण गरेपछि रिपोर्ट नेगेटिभ आएको थियो। चीनको वुहानमा कोरोना संक्रमण फैलिएपछि सरकारले त्यहाँ रहेका नेपालीलाई उद्धार गरेर ल्याएको थियो। रिपोर्ट नेगेटिभ आएसँगै सबै नेपाली घर फर्केको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच विश्व स्वास्थ्य संगठनले चीनको वुहानबाट फैलिएको कोरोना भाइरसको उच्च जोखिम नेपालमा पनि रहेको चेतावनी दिएपछि सरकारले सतर्कता अपनाउन सुरु गरेको छ। मुलुकलाई विश्वसँग जोड्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँगै मुख्य नाकामा स्वास्थ्य जाँचलाई अझै कडा बनाउँदै लगेको छ। सर्वोच्च अदालतले पनि कोरोना भाइरसको संक्रमण रोकथामका लागि केही दिन वा महिनाका लागि अन्तर्राष्ट्रिय उडान रोक्न सरकारको नाममा अन्तरिम आदेश जारी गरेको छ। सोमबार न्यायाधीश तेजबहादुर केसीको इजलासले कोरोना भाइरसको संक्रमणले भौगोलिक क्षेत्र विस्तार गरिरहेको र नेपालमा पनि यो संक्रमणको प्रवेशको सम्भावनालाई कुनै पनि अवस्थामा नजरअन्दाज नगर्न सरकारलाई आग्रह गरेको छ। सरकारले स्वास्थ्य सचिव खगराज बरालको सरुवा गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले बरालको स्थानमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव यादव कोइरालालाई ल्याउने निर्णय गरेको हो। स्वास्थ्यमा दुईजना सचिव रहने व्यवस्था भए पनि स्वास्थ्य सेवातर्फको सचिव भने रिक्त रहेको छ। मन्त्री परिषदले बराललाई सरुवा गरेर उपराष्ट्रपति कार्यालयमा पठाएको छ।
के हो दम रोग?
दम भनेको श्वास प्रश्वास सम्बन्धी रोग हो। दम रोग दुई प्रकारका हुन्छन्, सिओपिडी दीर्घ दम रोग र ब्रोन्कियल आस्मा दमखोकी। सिओपिडी दम उमेर ढल्केका व्यक्तिमा हुने दमको प्रकार हो, जुन लामो समय धुम्रपान गर्ने व्यक्तिमा देखा पर्ने गर्छ। त्यसै गरी आस्थमा र एलर्जीका कारणले हुने दम कम उमेरका व्यक्तिमा हुने गर्छ।
कसरी थाहा पाउने दम भएको?
मानिसले दैनिक रूपमा गर्दै आएको क्रियाकलापमा असहजता तथा कठिनाई महसुस भयो भने दम लागेको शङ्का गर्न सकिन्छ। हिँड्दा तथा उकालो चढ्दा स्यास्या महसुस भयो भने दम लागेको शङ्का गर्न सकिन्छ। दम लागेको व्यक्तिलाई पटक पटक खोकी लागिरहने हुन्छ। दम लागेपछि स्वास्थ्यमा थप अन्य समस्या पनि आउँछ।
कसरी बच्ने दम रोगबाट?
बेलैमा छातीको एक्सरे र रगत जाँच गर्ने।
धुम्रपान तथा मद्यपान नगर्ने।
दम भएको शङ्का लागे तुरुन्त चिकित्सकको सल्लाह अनुसार औषधि सेवन गर्ने।
पोषणयुक्त खाना र सन्तुलित भोजन गर्नुपर्छ।
वायु प्रदूषणबाट बच्न धुवाँ धुलोमा जाँदा मास्कको प्रयोग गर्ने।
सकेसम्म चिसोबाट बच्ने।
दर्शकवृन्द, देशका केही नगरपालिकाले स्वास्थ्य क्षेत्रमा निकै राम्रो काम गरेका छन्।
ती नगरपालिकाले स्वास्थ्य क्षेत्रमा गरेका कामले नगरवासीले गाउँ गाउँमा सिंहदरबार पुगेको अनुभूति गर्न पाएका छन्। नगरपालिकाहरूले स्वास्थ्य क्षेत्रमा गरेका नमुना काम के के रहेछन्? कुन कुन नगरपालिकाले त्यस्तो काम सञ्चालन गरिरहेका छन् त? आज हामीले कार्यक्रममा यो विषय उठाउने जमर्को गरेका छौँ। हेरौँ यो हेल्थ रिपोर्ट।
स्वास्थ्यका क्षेत्रमा नगरपालिकाहरूले गरेका राम्रा कामले नागरिकमा केही आशा जगाएको छ। नगरपालिकाहरूले विशेष गरी महिला, बालबालिका र ज्येष्ठ नागरिकका लागि विभिन्न स्वास्थ्यका कार्यक्रम अघि सारेपछि आम नागरिकले गाउँ गाउँमा सिंहदरबार पुगेको अनुभूति गर्न पाएका छन्। मकवानपुरको थाहा नगरपालिकाले एउटा ओडालाई जेरो होम डेलिभरी अर्थात् घरमा सुत्केरी हुने 0 ओडा घोषणा गरेको छ। नगरको ओडा नम्बर 6 का गर्भवती महिलाहरू बच्चा जन्माउन स्वास्थ्य संस्थामै जाने गर्छन्। थाहा नगरपालिकाको ओडा नम्बर 6 मात्र होइन, बैतडीको पुर्चौडी नगरपालिका ओडा नम्बर 7 का गर्भवती महिलाहरू पनि बच्चा जन्माउन स्वास्थ्य संस्थामै जान्छन्। नगरले ओडालाई घरमा हुने सुत्केरी 0 ओडा समेत घोषणा गरेको छ। थाहा र पुर्चौडी नगरपालिकाले एक एक ओडालाई घरमा हुने सुत्केरी 0 ओडा घोषणा गर्दा सिन्धुपाल्चोकको चौतारा साङ्गाचोकगढी नगरपालिकाले भने सुत्केरी हुने महिलाका लागि निशुल्क एम्बुलेन्स सेवाको व्यवस्था गरेको छ। सुत्केरी हुँदा आमा र बच्चाको मृत्यु हुने सम्भावनालाई ध्यान दिँदै गर्भवती महिलालाई स्वास्थ्य संस्थामा पुर्याउन नगरपालिकाले एम्बुलेन्स भाडा उपलब्ध गराउन थालेको हो।
हामीले यसै वर्ष प्रसुति हुने महिलाहरूको लागि भनेर निशुल्क एम्बुलेन्स सेवा सुरु गरेका छौँ। कोही पनि महिलाहरू सुत्केरी हुन नसकेर घरमै मृत्युको मुखमा पर्न नपरोस्, उहाँहरूको जीवन जोखिममा नपरोस् र प्रत्येक व्यक्ति, प्रत्येक महिलाहरू चाहिँ स्वास्थ्य केन्द्रमा पुग्न सक्नुहोस् भन्ने उद्देश्य राखेर हामीले यो आर्थिक वर्षदेखि त्यो कार्यक्रम सुरु गरेका छौँ।
नगरवासीको स्वास्थ्यलाई ध्यान दिँदै नगरपालिकाहरूले फरक फरक कार्यक्रम सञ्चालन गरिरहेका छन्। सर्लाहीको बागमती नगरपालिकाले पहिलो पटक गर्भवती भएर स्वास्थ्य चौकीमा जचाउन आउने महिलालाई शुभकामना कार्ड नै दिने गरेको छ। नगरपालिकाले गर्भवतीलाई नियमित स्वास्थ्य परीक्षण गराउन, खोप लगाउन, स्याहार सुसार गर्न र पोषणबारे जानकारी दिन यो कार्ड वितरण गरेको हो। नगरपालिकाले नवदम्पतिलाई विवाह दर्ता गराउन आउँदा समेत शुभकामना कार्ड दिएर पठाउने गरेको छ। बागमती नगरपालिकाले गर्भवती महिलालाई कार्ड वितरण गर्दा सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले भने गर्भवतीको निशुल्क एक्सरे र सुत्केरीलाई अस्पतालसम्म पुग्न एम्बुलेन्समा लाग्ने भाडा समेत उपलब्ध गराउँदै आएको छ। प्युठानको स्वर्गद्वारी नगरपालिकाले पनि स्वास्थ्य संस्थामा सुत्केरी हुने महिलाका लागि उपमेयर कोसेली कार्यक्रम सञ्चालन गरेको छ। गर्भवती महिला निरोगी भए मात्र स्वस्थ नवजात शिशुको जन्म हुन सक्छ भन्दै जाजरकोटको नलगाड नगरपालिकाले गर्भवती सुत्केरीको हातमा अन्डा, घरमा झन्डा कार्यक्रम अघि सारेको छ। सुत्केरी महिलाको पोषणयुक्त खानपिनलाई मध्यनजर गरेर धनकुटाको पाखरीवास नगरपालिकाले पनि सुत्केरीसँग जनप्रतिनिधि कार्यक्रम सुरु गरेको छ। यो कार्यक्रम अन्तर्गत सुत्केरी महिलाको घरमै पुगेर जनप्रतिनिधिले कुखुराको भाले, एक माना घिउ दिने गरेका छन्।
राम्रो लाग्यो। अब हामीहरू त वृद्ध भइसकेको नै हौँ होइन, सुत्केरीहरूलाई उनीहरूले अब दिने यस्तो पोसिलो भिटामिनहरू भालेहरू घर घरमै ल्याएर दिनुहुन्छ होइन। बच्चाहरूलाई कपडा अनि आमालाई धरी ल्याएर घरमै ल्याएर दिनुहुन्छ। अहिले हाम्रै घरमा परिरहेछ।
सुत्केरी महिलालाई मात्र होइन, पाखरीवास नगरपालिकाले नगरभित्रका ज्येष्ठ नागरिकका लागि पनि घर घरमा पुगेर स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ। त्यो सँगै बेला बेलामा महिलाहरूको लागि स्वास्थ्य शिविर समेत सञ्चालन गर्दै आएको छ नगरपालिकाले।
सुत्केरी भइसकेपछि त्यो पीडामा भएको महिलालाई हामीले स्वास्थ्य संस्थासम्म आउन गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हामीले घरमै गएर स्वास्थ्य जाँच गरिदिने, बच्चाको जन्म दर्ता गरिदिने, यसो जाँदाखेरि पोसिलो खानेकुराहरू लिएर महिलासँग अथवा आमाहरूसँग भेट गरेका छौँ। ज्येष्ठ नागरिकहरूलाई चाहिँ 70 वर्ष क्रस गरेकोलाई सुगर टेस्ट र प्रेसर गाउँटोलमै गएर गरिदिने भनेर त्यो एउटा हाम्रो नीति कार्यक्रममा राखेको। र हामीले विगतको वर्षमा पाठेघरको क्यान्सरको लागि शिविर पनि निःशुल्क चलाएका छौँ।
धनकुटाको पाखरीबास नगरपालिका र सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिकाले एउटै प्रकृतिका कार्यक्रम अघि सारेका छन्। सुत्केरी महिला र बच्चाको स्वास्थ्यमा ध्यान दिँदै स्वास्थ्य संस्थामा गएर बाह्रविसे नगरपालिकाले सुत्केरी महिलालाई एक क्रेट अन्डा र तेल उपलब्ध गराउँदै आएको छ। सुत्केरी महिलाले पोषिलो खानेकुरा खान नपाउँदा बच्चामा कुपोषण हुन्छ। त्यो यथार्थलाई आत्मसात गर्दै झापाको कन्काई नगरपालिकाले पनि उपमेयर सुत्केरी पोषण कार्यक्रम सुरु गरेको छ।
हामीले एउटा सुत्केरी पोषण कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। हाम्रो स्वास्थ्य सेवा केन्द्रमा उहाँहरू गएर 4 पटकसम्म चेक जाँच गरेर अनि हाम्रो स्वास्थ्य सेवा केन्द्रमै अथवा बाहिर गएर जन्माएका हाम्रा सुत्केरी आमाहरूलाई हामीले घिउ तथा झुलहरू वितरण गरेर क्याल्सियमहरू वितरण गरेर आजसम्म 332 जना हाम्रा दिदीबहिनीहरूलाई हामीले सेवा उपलब्ध गरिसकेका छौँ।
कन्काई नगरपालिका नगरवासीको स्वास्थ्यका विषयमा निकै संवेदनशील छ। ज्येष्ठ नागरिक र अपाङ्गता भएका नगरवासीको स्वास्थ्य बीमा कार्यक्रम पनि नगरपालिकाले अघि बढाएको छ।
नेपालमा पहिलो पटक हामीले ज्येष्ठ नागरिकहरूलाई बिमाको कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। यही कुराहरू हामीले चाहिँ अर्थमन्त्रीसँग चाहिँ सेयर गरेपछि अर्को वर्षदेखि यो कार्यक्रम चाहिँ ज्येष्ठ नागरिकको बिमाको कार्यक्रमहरू नेपाल सरकारले नै गर्ने भएको हुनाले अहिले हामीले कन्काई नगरपालिकाभित्र भएका सम्पूर्ण अपाङ्गहरूको चाहिँ बिमाको कुराहरू अथवा उहाँहरूलाई लाग्ने चाहिँ एकजना बराबर 700 रुपियाँसम्म चाहिँ अपाङ्गको चाहिँ जोसँग कार्ड छ उहाँहरूले चाहिँ कन्काई नगरपालिकाबाट प्राप्त गर्न सक्नुहुन्छ।
गर्भवती महिलाले स्वास्थ्य संस्थामा बच्चा जन्माएमा पालुङटार नगरपालिकाले नवजात शिशुको नाममा 1000 नगदसहित बैंक खाता खोलिदिने गरेको छ। कैलालीको टिकापुर नगरपालिकाले पनि कार्यविधि नै बनाएर सुत्केरी हुने आमाहरूको स्वास्थ्य स्थितिमा सकारात्मक सुधार ल्याउन, आमा र शिशुलाई स्वस्थ राख्न आमासँग उपमेयर कार्यक्रम सञ्चालन गरेको छ। टिकापुरले आमासँग उपमेयर कार्यक्रम सञ्चालन गर्दा इलाम नगरपालिकाले भने नगरभित्रका ज्येष्ठ दलित नागरिकको निशुल्क स्वास्थ्य बीमा गरिदिएको छ। नगरपालिकाहरूले स्वास्थ्य क्षेत्रमा गरेका नमुना काम अनेकौं छन्। रुकुम पश्चिमको आठबिस्कोट नगरपालिका, चितवनको राप्ती नगरपालिका र भक्तपुरको सूर्यविनायक नगरपालिकाले आफ्नै अस्पताल सञ्चालन गरेका छन्। भक्तपुर नगरपालिकाले पनि अस्पताल बनाउन सुरु गरिसकेको छ। चितवनको माडी नगरपालिकाले त सबै नगरवासीका लागि रु 5 लाखको निशुल्क दुर्घटना बीमा कार्यक्रम अघि सारेको छ। नागरिकको स्वास्थ्यमा गम्भीर हुँदै यी नगरपालिकाले गरेका उदाहरणीय प्रयत्नबाट अन्य नगरपालिकाले पनि पाठ सिक्दै स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउन सके सिङ्गो देश नै निरोगी हुन सक्छ।
ढाड दुख्ने समस्या र यसबाट बच्ने उपाय कस्ता छन्?
ढाड दुखाइको समयमा उपचार नगर्ने हो भने यसले ठूलो समस्या पनि निम्त्याउन सक्छ। यो समस्या विश्वको एक ठूलो र साझा समस्या पनि हो।
के कारण दुख्छ ढाड?
पेटको समस्या, पिसाबको संक्रमण, मृगौला सम्बन्धी समस्या, मेरुदण्डको क्यान्सर र हड्डी तथा नसाको समस्या भएमा पनि ढाड दुख्छ।
मांसपेशी र लिगामेन्ट तन्किएर पटक पटक गह्रौँ सामान उचाल्दा, शरीर तन्काउँदा ढाडका तन्तुहरू खुम्चिन जान्छ र ढाड दुखाइको समस्या देखा पर्छ। कुर्सीमा बसेर बढी समयसम्म काम गर्नेलाई पनि ढाडको समस्या धेरै हुन्छ।
बढ्दो उमेर, कसरतको कमी र मोटोपनका कारण पनि ढाड दुखाइका समस्या आउन सक्छ।
ढाड दुख्दा कस्ता लक्षण देखा पर्छन्?
दुखेको ठाउँमा तातो हुँदै जानु,
दुखाइ खुट्टासम्म सर्दै जानु,
खुट्टा झमझमाउनु,
हिँड्दा खुट्टा कमजोर हुनु,
खुट्टामा प्यारालाइसिस समेत हुन सक्छ।
ढाडको दुखाइबाट बच्ने उपाय यस्ता छन्।
ढाड दुखाइको समस्या नआउनको लागि हामीले दैनिक जीवनयापनलाई परिवर्तन गर्न सक्नुपर्छ। ढाडलाई स्वास्थ्य र बलियो राख्नुपर्छ। शरीरको तौललाई नियन्त्रण गर्नुपर्छ। सिधा उभिँदा ढाड सिधा राख्ने, धेरै समयसम्म उभिनु परेको खण्डमा खुट्टालाई तलमाथि राखी ढाडमा पर्ने भारलाई कम गर्नुपर्दछ।
होसियारी साथ भारी उचाल्ने हो भने ढाडको दुखाइबाट बच्न सकिन्छ।
लामो समयसम्म ढाड दुख्ने समस्या भए चिकित्सकलाई जाँच गराउनुपर्छ।
दर्शकवृन्द, कार्यक्रममा मुटुरोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीको डाक्टर एडभाइस बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द, पछिल्लो समय हृदयघातको बिरामी बढ्न थालेका छन्। के हो त हृदयघात? यो कसरी हुन्छ र यसबाट बच्ने उपाय कस्ता छन्? अब हेरौँ वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीले दिनुभएको डाक्टर एडभाइस।
मानिसको मुटु एउटा मासुको डल्लो हो र मुटुको मांसपेशीहरूलाई रगत पुर्याउने रक्तनलीहरू हुन्छन्, जसलाई करोनरी धमनी भनेर भनिन्छ। ती रक्तनलीभित्र बोसो जमेर, कोलेस्ट्रोल जमेर त्यो साँगुरियो र त्यो साँगुरिएको ठाउँमा गएर रगतको थेग्रा गएर जमेर त्यो पुरै ब्लक भयो भने यो मुटुको मांसपेशीमा रगतको अभाव हुन्छ, अक्सिजनको अभाव हुन्छ, ग्लुकोजको अभाव हुन्छ र त्यो मांसपेशीहरू मर्न थाल्छ। हो, यो अवस्थालाई चाहिँ हार्ट एट्याक भनिन्छ। हाम्रो मुटु छातीको बायाँपट्टि छ। बायाँपट्टि भएको हुनाले यो छातीको बायाँपट्टि घोच्यो, दुख्यो भने चाहिँ मुटुलाई असर पर्यो। छातीको बिच भागमा दुख्दा पोल्दाखेरि चाहिँ यो ग्यास्ट्रिक भयो भन्ने मान्छेलाई भ्रम छ। त्यसैले धेरै जसो मानिसहरू छातीको मध्य भागमा अप्ठ्यारो हुँदाखेरि अस्पताल जानुहुन्न, उपचारतिर लाग्नुहुन्न। तर छातीको बायाँपट्टि एकदम सुइरोले घोपे जस्तो चुसुक्क घोप्यो भने ल मलाई त हार्ट एट्याक भयो कि भनेर कुदिहाल्नुहुन्छ। हो, यो एउटा बुझ्नु के पर्छ त भन्दाखेरि हामीलाई छातीको बायाँपट्टि भन्दा पनि छातीको मध्य भागमा यदि अप्ठ्यारो भयो भने त्यो हार्ट एट्याक हुनसक्छ। सुगरको रोग, कोलेस्ट्रोलको रोग र उच्च रक्तचाप यो हृदयघात हुने प्रमुख कारणहरू हुन् यिनीहरू। अहिले यो वृद्धावस्थाबाट एकदम जवान उमेरका व्यक्तिहरूलाई यो हृदयघात भएको हामी देख्छौँ। यो विशेष गरी 30 वर्ष, 40 वर्ष, 50 वर्षभन्दा कम उमेरका व्यक्तिहरूमा हृदयघात अहिले धेरै नै छ त्यो उमेरका व्यक्तिहरूलाई। र अझै त्यो उमेर घट्दै गएर अहिले 20-21 वर्षको उमेरमा पनि हृदयघात भएको हामी देख्छौँ। यसको कारण के हो त भन्दाखेरि आजको युवा पिँढीको जीवनशैली एकदमै खराब भएको छ। चुरोट धेरै पिउने, रक्सी खाने, मानसिक तनाव बढी लिने, व्यायाम नगर्ने, त्यसपछि खानाहरूमा धेरै जङ्क फुडको प्रयोग गर्ने, अनि त्यसपछि समयमै स्वास्थ्य परीक्षण नगराउने, अलिअलि रोग लाग्यो भने पनि त्यसलाई ध्यान नदिने। त्यसैले यो अहिलेको युवा पिँढीको जीवनशैली चाहिँ एकदमै बिग्रिएको हुनाले अहिले युवा पिँढीमा चाहिँ हृदयघात हामीले धेरै भएको देख्छौँ। यो हृदयघात हुँदाखेरि मान्छेको पहिलो लक्षण भनेको छातीको मध्य भागमा बेसकरी दुखेर आउने, एकदमै ढुङ्गाले थिचेको जस्तो, एकदम निचरेको जस्तो, त्यसपछि छुराले रोपेको जस्तो, आगोले पोलेको जस्तो, हो त्यस्तो असह्य पीडा छातीको मध्य भागमा उत्पन्न हुन्छ। र यो पीडाको साथसाथमा खलखल्ती पसिना आउने, वाकवाकी हुने, चक्कर लागेर आउने, सास फेर्न एकदम गाह्रो भएर आउने, यो चाहिँ हृदयघातको लक्षण हो। यस्तो लक्षण यदि देखियो भने जति सक्यो छिटो अस्पताल जानुपर्छ। कतिपय अवस्थामा हृदयघातको कुनै पनि लक्षण नदेखिन सक्छ। मान्छेलाई छाती दुख्दाखेरि हार्ट एट्याक भयो भनेर धेरै जसोले भन्छन्, तर कतिपय अवस्थामा हार्ट एट्याक हुँदाखेरि छातीमा पीडा उत्पन्न नहुन पनि सक्छ। के हुन सक्छ भन्दाखेरि एकाएक बेसगरी चक्कर लाग्ने, त्यो पनि हार्ट एट्याकको लक्षण हुन सक्छ। एकदमै एकाएक सास फुलेर आउने, सास नपुगेको जस्तो हुने, त्यो पनि हृदयघातको लक्षण हुन सक्छ। र कतिपय अवस्थामा त मान्छेलाई कुनै लक्षणै नहुने, खालि मान्छे एकदम लल्याक लुलुक भएर एकदमै अप्ठ्यारो भएको जस्तो मात्रै अनुभव गर्ने, यो कस्तो व्यक्तिहरूलाई बढी हुन्छ भन्दाखेरि जसलाई मधुमेहको रोग छ उनीहरूलाई चाहिँ हार्ट एट्याकको लक्षणहरू एकदमै कम देखिन्छ, पीडा कम हुन्छ। महिलाहरूमा पुरुषहरूमा भन्दा हृदयघातका लक्षणहरू जुन पीडा भनेर भन्छौँ, छातीको मध्यभागमा पीडा हुने, त्यो पीडाको अनुभव महिलाहरूले कम गर्नुहुन्छ। हार्ट एट्याक हुँदाखेरि मानिसको तत्काल मृत्यु हुनसक्छ। तथ्याङ्कले के भन्छ भने जति व्यक्तिहरूलाई हृदयघात हुन्छ तीमध्ये 50% व्यक्तिहरूको मृत्यु त्यो हृदयघात भएकै ठाउँ जति सक्यो चाँडो बन्द भएको त्यो रक्तनली, पुरा ब्लक भएको रक्तनलीलाई खोल्न सक्यो औषधि उपचारद्वारा भने यसको उपचार प्रथम त्यही हो। औषधिद्वारा पनि खोल्न सकिन्छ, एन्जियोप्लास्टीबाट पनि खोल्न सकिन्छ। अहिले कतिपय अस्पतालहरूमा यो एन्जियोप्लास्टीको सुविधा छ, यो उपचारको सुविधा छ। त्यसैले हृदयघात भएको समयमा जति सक्यो छिटो सुविधा सम्पन्न अस्पतालमा पुग्न सक्यो भने हृदयघातबाट मानिसको मृत्यु हुँदैन, बचाउन सकिन्छ। यो उपचार पद्धति जति ढिलो भयो, बन्द भएको नसालाई खोल्ने काम जति ढिलो भयो त्यति मुटुको मांसपेशी बिग्रदै जान्छ र मान्छेको मृत्यु हुने सम्भावना बढ्छ।
दर्शकवृन्द, तपाईहरूको स्वास्थ्य हाम्रो सरोकार। हामी हरेक स्वास्थ्य सम्बन्धी चासोलाई सरोकारवालासँग जोड्दै सत्य र तथ्य सामग्री प्रस्तुत गरिरहन्छौँ। कार्यक्रममा हामीले प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे प्रतिक्रिया र सुझाव दिनुहोला। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि हेल्थ फोरम यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
Tata 407 mini truck.